शर्मिष्ठातिरका पनि सुत भए द्रुहे अनु औ पुरु। त्यसको भेद खुल्यो कुनै दिन गए देखेर छोराहरू। बाबुलाई गएर बेसरी रुँदै वार्ता बुझाइन् जब। शुक्राचार्य भए तुरुन्त रिसले आगो शरीरका तब। ठुलो श्राप दिए विचार नगरी ज्वाइँ बुढा हुन् भनी। राजाले मुनि त्यो कुरा गई धेरै बिन्ती चढाए अनि अहिले वृद्ध भएर बाँच्नु कसरी हे शुक्रजी भन्नुहोस्। कामेच्छा अझ पूर्ण छैन मनको माफी मनाइदिनुहोस्। ज्वाइँको सुनि बात त्यो मनमा आई दया यो भने मेरो श्राप वृत्त हुँदैन कहिले भन्ने मनैमा गुने। मान्छन् पुत्रहरू कुनै यदि भनी आफ्नो बुढ्याइदिई सक्छौ यो वन साट्न ए नरपते अत्यन्त खुसी भए। छोरा पाँच थिए सबैसित भने ती भूपतिले यो कुरा मानेन्न अरूले कनिष्ठ पुरुजी बोले म गर्छु पुरा। छोरालाई बुढ्याइदिकन लिए ती भूपते यौवन भोगे भोग हजार वर्ष वनमा मनमा सन्तोष मानिकन। आए फर्की घृणा भई विषयमा राजा ययाति घर सुम्पी राजे र साटी यौवन गए रानी लिए वनतिर। भोगे भोग प्रशस्त स्वर्गपुरीको ठुलो तपस्या गरी पुण्य क्षीणा भई यही पृथ्वीमा आए आयाति झरे। नाति कष्ट आदिले गरी दया सत्कर्म आफ्नो दिए पाए त्यो शुभ कर्म स्वर्गपुरीमा फेरि ययाति गए। हे राजन यदुबाट यादवहरू यो लोकमा फैलिए कान्छा श्रीपुरबाट पौरव ठुला विख्यात राजा भए। ज्ञानी पुत्र प्रतिका हुन गए श्री शान्तनु मुन्दर तिनको कीर्ति घर वर्णन गरी सक्ने कहाँको छ र। राजा खेल्न शिकार कोही दिन गए गङ्गाजीको तीरमा गङ्गा सुन्दर रूपकी बनी पुगिन् श्री भूपका पासमा। देखा देखा गरेर मोहित भए राजा र गङ्गा तहाँ। सोधे भूपतिले गएर नजिकै खुसी भई मनमा। तिम्रो देखि स्वरूप मोहित भए को हौ सुबे लौ भन मेरा साथ महाविवाह गरिल्याउ आनन्द मानिकन। बोलिन भगीरथी प्रसन्न मनले स्वीकार गर्छु तर गर्नेछु जति जे जहाँ म जहिले ठानी सबै सुन्दर। छेक्ने छैन कदापि अप्रिय पनि बोल्दिन भन्नुभयो। तिनीको बात सबै सुनेर निरपले स्वीकार गर्दै गयो। ल्याए घरमा बसाली रथमा श्री शान्तनुले जब भोगे भोग प्रशस्त सात क्रमले छोरा भयो तब। गङ्गाले जलमा लगिन् सबै छोरा बगाइदिन्। आठौँ पुत्र भएर फेरि अघि झैँ ती फ्याँक्न लाग्दी भइन्। रोकी भूपतिले भने तिमी सरी हो होइन कोही दुष्टिनी को हौ स्पष्ट बताऊ बालक सबै मार्ने वृद्ध पापिनी। लागिन भन्न कबोल जो नरपति गर्नुभएको थियो अहिलेको व्यवहारले सकल त्यो मिथ्या गराइदियो। पहिलेको इतिहास वर्णन गरी सुपेर छोरी पनि मेरो श्राप छुटयो भनिकन गइन् आनन्द मान्दै तिनी। शुक्राचार्य कहाँ ती देवताले नीति पढेथे सब। आए पढे गुरु बृहस्पति कहाँ शास्त्र सारा तब। पाए योग्य गुरु पछि परशुरामलाई धनुर्वेदको इच्छा पूर्ण भयो सो सुपुत्र हुन गई सम्पूर्ण विश्वको। गर्थे राजा तिनी प्रजा ओ सुजनको इच्छा पुराइकन डुल्दै ती यमुना नदी तट पुगे सानन्द कोही दिन। देखे सत्यवती निषाद दुहिता राम्री त्यहाँ भूपले। सोधेको मोह भई बताउन सुमुखी को हौ भनी प्रेमले। बोलेन् सत्यवती म दास दुहिता हुँ तिनी भूपति। मान्छे तार्दछु नाउबाट म सदा धर्मार्थै सम्मति। यति बात सुनेर दासपतिको राजा घरैमा गए। छोरीदेऊ विवाह गर्दछु भनी तत्काल भन्दा भए। राजाको सुनि बात दासपतिले बिन्ती गरे राम्ररी। छोरीको सुत भूप भन्दछ भने दिन्छु सुता सुन्दरी। फर्के भूप सुनि असम्भव कुरा साह्रै दुखाइ मन। देखि चिन्तिन धेर देवव्रतले आफ्ना पिताजी कन। सोधे ज्ञान भएर कारण पुगे तत्काल व्रत। छोरीको तिमीले विवाह गरिदेऊ मेरा पिताजीसित। पहिलेको निज प्रश्न दासपतिले फेरि सुनाइदिए। आफ्नो सत्य कबोल देवव्रतले तत्काल भन्दा भए। गर्ने छैन विवाह राज्य पनि यो भोग्दिन केही पनि। तिम्रै नाति हुनेछ भूप रहने छु ब्रह्मचारी बनी। डरलाग्दो सुनियो कबोल खुसीले तत्काल छोरी दिए। बाबुलाई लगेर दास दुहिता आनन्दले सुम्पिए। तिनको सत्य कबोल गरी पछि श्री भीष्म नाउ भयो। पाई इच्छित सुन्दरी निरपतिको सन्तान सारा गयो। छोरालाई दिए तुरुन्त निरपले आशिष धेरै थरी। इच्छामृत हुनेछ शत्रु रणमा जिछौ लडाइँ गरे। गङ्गाको सुतको चल्यो पछि ठुलो गङ्गेन्ने नाउ बनी। गर्थे आर बन्धुको सोजनको नीति पुराई तिनी। छोरा सत्यवती प्रियतिर भए श्री शान्तनुका दुई। चित्राङ्गद र विचित्र वीर्य बलिया सत्कीर्ति बाल नै। केही काल बित्यो र शान्तनु गए त्यो देह त्यागी जब। चित्राङ्गन राज्य सुम्पनु भयो श्री भीष्मजीले तब। ज्ञानीको मुनिको प्रजा सुजनको अत्यन्त हेला गरी गद्दीमा बसी झन अनिति खल झैँ गर्दै गए बेसरी। चित्राङ्गद भनी नामको अति बली गन्धर्व एउटा थियो। त्यसले युद्ध गरे रोगी पथमा तिनलाई मारिदियो। पाए राज्य विचित्र वीर्य ए भएमा सानै भए तापनि रक्षा भीष्मजीले गरे जनताले कर्तव्य हो यही भनी। छोरी तिन ती काशी राजा निरपका अत्यन्त राम्रा थिए। यिनको गर्छु सँगै स्वयंवर भनी निम्ता पठाइदिए। भाइको म विवाह गर्छु भनी गङ्गेन्ने त्यहाँ गए। कन्या तिनी हारेर आफ्नो रथमा तत्काल राख्दा भए। आए रोग्न अगाडि शाल्व प्रभृति जो जो त्यहाँ भूपति। खोसी झरी समस्त भूपरको परे ठुलो दुर्गति। ल्याए ते घरमा जितेर रणमाथि तिन कन्या जब।
अम्बा जेठी थिइन् उनै अघि सरी बिन्ती गरियो तब। मेरो तागी सल्लभासँग विवाह गर्ने प्रतिज्ञा थियो, त्यस्तो सत्य कबल यो बल जफतमा व्यर्थै जाने भयो। यस्तो बात सुनि बिदा गरिदिए तिनका जाऊ भनी। बाँकी शेष ती अम्बिका बहिनी अम्बाकाजीले पनि भाइका सँगमा विवाह गरिदिए सन्तानको खातिर। तिनको मृत्यु छिटै भयो क्षय भई लागेर भोगैतिर। यति कथा सुनिसकिकन भूपतिले सोधे प्रश्न भई पो फेरि यथाक्रमैले। पाउँ म सुन्नु कुरुवंश भए कसोरी, मानेन चित्त सुनु भन्दछु फेरि फेरि। वैशम्पायनले भने नरपते श्रीकृष्णको सम्झना गर्दै सुन्नु प्रसन्न मनले पुला सबै कामना। दोडै पुत्र मरेर सत्यवतीले सन्ताप मान्दी भइन्, आफ्नो वंश चलाउन कन स्वयं गङ्गे आइलाई भनिन्। हो यो योग्य कुरा प्रजा स्वजनको औ शास्त्रले सम्मत, बाबु राज्य चलाउने तिमी बिना देख्दिन अर्को मता। हे बाबु तिमीले बुहारीहरूमा सन्तान पैदा गर, तिम्रा भाइ मरेर वंश सजै डुब्ने भयो सुन्दर। ज्ञानी सत्यवती श्रेष्ठ तिमी झैँ कोही छैन अर्को भनी, आपत धर्म बुझेर राज्य गरायो आज्ञा छ मेरो पनि। माताको सुनि बात उत्तर दिई श्री भीष्मले सादर, हे माता जति भन्नुभयो हजुरले साँचो कुरा हो, तर मैले सत्य कबोल त्याग्दिन ठुलो साम्राज्य पाए पनि, ब्रह्मा इन्द्र शम्भुको पद पनि त्याग्ने छु तुच्छै गनी। त्याग्नै छैन कबोल सत्य अहिले त्यो प्राण त्याग्छु बरु, यो बाहेक सबै म भन्छु खुसीले जे भन्नुहोला अरू। लागिन भन्न बुझाए सत्यवतीले श्री भीष्मलाई त्यहाँ आएथे जसरी पराशर अघि गङ्गा किनारामा। जन्मिन व्यासजीले म आउँछु भने डाक्नु भएका घरी, दिन्छौ सम्मति डाक्नको यदि तिमी डाक्छु म यही घरी। माताको सुनि बात उत्तर दिई आज्ञा भयो सुन्दर, डाक्नुहोस् मुनि व्यासलाई कुलको रक्षार्थ लौ सादर। इच्छा भीष्मजीको बुझिकन गरिन् श्री व्यासको सम्झना, पाए थाहा तुरुन्त व्यास मुनिले गथे जहाँ साधना। आई झट्ट गरे प्रणाम जननीलाई र सोधे पनि, माता कष्ट गरेर के हजुरले डाक्नु भएको भनी। छोराको सुनि बात सत्यवतीले बोलिन् बुझाइकन, आट्यौ राज्य चलाउने सुत बिना यो वंश नै नासिन। मेरो भूपतिको प्रजा र कुलको रक्षा नै सादर, हे बाबु यही बुहारीबाट तिमीले सन्तान पैदा गर। माताको सुनि बिन्ती खिन्न मनले स्वीकार गर्दा भए, रात्रिमा हुनेछौ हाजिर भनी तत्काल ती गई गए। अपदार्थ योग्य हो भनी सबै नीति सुनाइकन राजी पारी लिइन्ती सत्यवतीले आफ्ना बुहारीकन। चिल्लो देहभरि घसेर रतिको इच्छा नराखिकन पहुँचे व्यास नियोग गर्न श्रुतिको आज्ञा गरी लौ गरौँ पालन। लामो जट्टा अधिक दारी जुङ्गा छ कैलो, देख्दै भयङ्कर स्वरूप लगाउटी मैलो। देखिन खडा जब मुनिकन सामुमा, चिम्लिन दुवै नयन धेर डराई त्यहाँ। फिर्किन यो साकी व्यास मुनिले तुरुन्त, जन्मान्ध जन्मन गए धृतराष्ट्र पुत्र। यो राजा गर्न सुत योग्य भएन फेरि, डाकिन्ती ब्राह्मण कन नगरेर देरी।
आई व्यास गरी नियोगी अघि झैँ अर्की बुहारी महा जाँदा सामु भएर सेत रूपकी साह्रै डराई त्यहाँ। छोरा श्वेत स्वरूपका हुन गए श्री पाण्डु पैदा जब डाकिन फेरि सुपुत्र खातिर त्यहाँ श्री व्यास जाए तब। पहिलेको डर सम्झी आफू नगई ती अम्बिकाले पनि दसौँलाई गरी सिंगार मुनिको सामु पठाई अनि राम्रो चाकरीले प्रसन्न मुनिजीलाई गराई जब गर्भधान गरिदिए वर पनि दासत्व छुट्ने तब। मातालाई सबै भनी ऋण भई श्री व्यास फर्की गए। ज्ञानी उत्तम पुत्र श्री विदुरजी धर्मार्षले जन्मिए। राजा पाण्डु भए पनि सकल काम श्री भीष्मले गर्दथे। निर्पूर्व दराजे शासन गरी रैती खुसी पर्दथे। गन्धधारी शुभ लक्षण शुभलगी छोरी थिए सुन्दरी, तिनको श्री युधिष्ठिरसँग विवाह गर्दा भए त्यही घरी। हे राजन यदुवंशका नरपति श्री सूर्यसेन जो थिए, तिनकी पुत्री थिइन् वृत्त गुणपति ती पाल्न माग्दथिए। कुन्ती भो कहाँ सदा अतिथिको सत्कार गर्नु भनी पुगे काम वृत्त कुमारीकन त्यो सानन्द गर्थिन् तिनी। दुर्वासा ऋषि कुनै दिन पुगे ती भूपतिका घर, तिनको चाकर ती प्रीत्य सुमुखीले गर्दी भइन् सुन्दर। एउटा मन्त्र दिए खुसी भई पृठालाई मुनिले त्यहाँ डाक्ने छेउ जुन देवताका नै हाजिर होलान् भनी। यो आशिष दिई गए मुनि जसै गर्छु परीक्षा भनी सम्झिन सूर्यजीलाई मन्त्र बलले तत्काल आए तिनी। डाक्यौ हे सुमुखी मलाई किन हो तिनले भने ते जब बोलियो अपराध जो नगयो माफी दिनुहोस् अब। आज्ञा भो अनि सूर्यले गर तिमी सम्भोग यही सुन्दरी, छोरो एक हुनेछ श्रेष्ठ भवमा मेरा कृपाले गरी। कौमार्य रक्षा हुन्छ तिम्रो इच्छा पुराई जब झट्ट मेरो। यति भनी भोग गरे तुरुन्त पाइदा भए कर्ण भनी सुपुत्र। फर्के सूर्य गएपछि मनमा चिन्ता गर्यो कुन्तीको, त्यो छोरा जलमा बगाउँदा भइन् रक्षा दुष्कर्मको। पाएथे पछि सुत पुत्र अगिरथजीले उही बालक, राधा पत्नी थिइन् उनै अघिसरी पाल्दी भइन् बालक। इच्छा पूर्ण गराई दान तिनले गर्दा पछि लोकमा दानी कर्ण भनेर ख्याति हुन गो सम्पूर्ण संसारमा। कुन्तीको पछि जुन स्वयंवर भयो राजा अनेकौँ गए, पहिराइन् जयमाला पाण्डुकन नै राजाहरू फर्के। कुन्तीको सँग विवाह हुनको श्री पाण्डुजीको जब सारा रैती रिझाई राज्य गरिती बस्ता भएथ्यो तब।